धेरैले मेरो भ्लगको गुनासो गर्नुभएको थियो र आजदेखि पूर्ण भ्लग सुरुवात भएको छ। अहिले म काठमाडौँ नयाँ बानेश्वर आलोक नगरमा छु र आलोक नगरबाट म कोटेश्वर हुँदै आज सुदूरपश्चिम जाँदैछु। सुदूरपश्चिम जिल्ला के अरे प्रदेश हो। अब सुदूरपश्चिम प्रदेशको कुन जिल्ला कहाँ पुग्छु केही थाहा छैन, अन्त्यसम्म हेर्नुहोला। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। So let's go. अहिले चाहिँ म कलङ्की जाँदैछु होइन, कलङ्कीबाट गाडी छुट्छ अरे। मलाई पुलिस अङ्कलले त्यहाँसम्म गाडी चढाइदिँदै हुन्छ कलङ्कीसम्मको। अनि त्यस पछाडि भनौँ सिक्की बोकेर रोकिदिँदै हुनुहुन्छ रोक्न चाहिँ। अब let's see यहाँ भनिदिँदै हुनुहुन्छ। ल ल,
त्यो कलङ्की
यहाँ रोकिदिँदै हुनुहुन्छ। अब
कहाँ कलङ्की जाने हो?
म सुदूरपश्चिम जाने।
त्यहाँबाट कलङ्कीबाट चढेर जाने?
हजुर।
दस अगाडि गएर बस्नु ल।
सो गाइज, अब चाहिँ यहाँ कोटेश्वरबाट म कलङ्की जाँदैछु। अलि कलङ्कीबाट पश्चिम जाँदैछु। सरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब विदाउट पैसा मनी हिँड्दै हुनुहुन्छ, राम्रोसँग यात्रा गर्नुहोला। अब त्यही हो, राम्रोसँग यात्रा गर्नु एकदम राम्रो कुरो हो। अब यो यस्तोहरू हेरिरहेकै हुन्छु म प्रायः तपाईँहरूको फेसबुक, कोही साइकलमा टुर गर्छ, कोही अब हिँडेर टुर गर्छ। तपाईँले पनि एकदम राम्रो काम गर्नुभएको छ, यसमा लागिरहनु, राम्रोसँग जानु होला। तपाईँलाई पनि धेरै
तपाईँलाई। अब सुदूरपश्चिम लागि। अहिले चाहिँ म कलङ्कीको वारीपट्टि छु। त्यहाँ तल एउटा सानो पुल छ होइन, उहाँ पर एउटा त्यो सानो पुल, त्यो म यता वारीपट्टि छु। अब यहाँ साथी आउँदैछ, कतिखेर आउने हो? अब गाडी भन्ने बेला पाउँदैन क्या, पहिलो कुरो। कतिखेर आउने हो साथी थाहा छैन। को साथी भनेर टिकटकमा हेर्नु हुनेलाई थाहा होला होइन, त्यस्तै छ। र अहिले म कलङ्की छु, यही हो कलङ्कीको भ्यू। म चाहिँ धनगढीसम्मको लागि गाडी चढेँ होइन, यहाँनिर अङ्कलहरूले चढाइदिनु भयो, तर हतार हतारमा भिडियो बनाउनु पाएको छैन। अङ्कलहरू यता बाहिर कता हुनुहुन्छ होइन, त्यहाँ मोबाइलमा बोल्दै हुनुहुन्छ, बाहिर हुनुहुन्छ। अनि के भनौँ होइन, अब जाँदैछु धनगढी। मलाई अलिअलि रिस उठिरहेको छ होइन, तर उठेको छैन। उसले गर्दा झन्डै गाडी छुट्यो,
के त भन्दाखेरि आखिरमा होइन नि त, किन रिसाउने?
उसले गर्दा झन्डै गाडी छुटेको आज।
अब हामी कहाँ आउँदैछौँ?
धनगढी
धनगढी। र जति पनि धनगढीवासी हुनुहुन्छ, हामी दुईजना सँगै भोजपुरे ठेटोहरू आउँदैछौँ धनगढी घुम्नका लागि। भरपुर सपोर्ट गर्नु होला होइन त?
एकदम।
र धनगढीको विभिन्न ठाउँहरू सँगै घुम्नुपर्छ, हामी सँगै यात्रा गर्नुपर्छ। र हामी चाहिँ अहिले धनगढी आउने गाडीमा छौँ।
ओके गाइज होइन, अब के भन्नु,
पानी खाऊँ, पानी।
तर नराम्रो बानी रहेछ, मलाई पनि प्यास लाग्छ होला।
नराम्रो होइन क्या, आज मेरो आफ्नो काम थियो, व्यक्तिगत काम, त्यो भएर धेरै ढिलो भयो, ठिक छ। तर पनि अन्त्यमा गाडी पाइयो, कुद्दा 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 धनगढी आइँदैछ है त।
होइन कि मैले भनेको यो चुरो हालेर खानु बानी नराम्रो लाग्यो मलाई।
चुसन त तिमीले बनाउनु
ए नो नो, अब अहिले त्यहाँ कहीँ घरमा पर्छ, त्यो खानु पाइहाल्ने है।
यो चुसेर खानै न हो क्या, तिमीले कुरा बुझ्दैनौ क्या।
आम्बो यस्तो ब्युटिफुल छ यार। यात्रा राम्रै भइरहेछ, के भन्नु होइन, भिडियो कस्तो छ त तपाईँ कमेन्ट गर्नु होला।
मान्छे नि मलाई ओइ यस्तो अर्को यार लगाइदियो त, यस्तो मेरो अवस्था राखिदियो न यार, बेजोको हुन्छ।
तिम्रो आएको छैन, निकालिदिनु। काठमाडौँबाट गाडी चढायो, अहिले यहाँ धादिङ आएर उतारिदिएको छ यार। गाडी यही हो होइन, यो उता के अरे उहाँ धनगढी जाने गाडी यहाँ उतारिदिएको छ। अब के गर्नु, अब कहाँ जानु म? ए यही हो गाडी।
सुन्दर सुदूरपश्चिम भन्ने गाडी। अब के गर्नु यस्तो घाम। गाडी हेर्नुहुन्छ, म ब्याक क्यामेराबाट पनि देखाइदिन्छु। यही हो गाडी। किन नचढाउनु पर्थ्यो, चढाए पछाडि मस्त भनौँ न। अब यात्रा गर्दा गर्दै यहाँ सुतिन्छ नि त गाडीमा होइन, कस्तो सुतिरहेको थिएँ। अब के गर्ने त, पैसाको लोभ न हो मान्छेलाई, के गर्नु। सुरुमा चाहिँ बाबु भाइ चढ बिना पैसा भए नि यसो राम्रो काम रहेछ भनेर चढायो। अहिले के हो यार, अब के भन्नु, गाडीबाट त उतारिहाल्यो होइन। अब यस्तो घाममा कहाँ जाने के गर्ने केही थाहा छैन। अब हामी केही ट्राई गर्नेवाला छौँ। यो गाउँपालिका रहेछ, कुन गाउँपालिका भने गल्छी गाउँपालिका। यो गाउँपालिका बन्ने क्रममा छ, विकसित हुने क्रममा छ। र अब हामी जाँदैछौँ, कता जाँदैछौँ त्यो थाहा छैन। यता गयो भने पोखरा हुँदै हो, यता गयो भने फेरि काठमाडौँ पुगिन्छ कि कसो?
एकदमै गाह्रो भयो हामीलाई चाहिँ। अनि काठमाडौँदेखि आउने क्रममा चाहिँ धादिङमा नै छोडिदिनु भएको छ, झारिदिनु भएको छ। ठिक छ, यहाँसम्म त जसरी पनि आयौँ। अब हामीले चाहिँ के गर्छौँ भन्ने कुराको टुङ्गो लागेको छैन, हेर्नुपर्छ अब के गर्छौँ है।
कताको गुलाब हान्ने भनेर त भनियो। अब लुगा सुगा सार्दै भोके बस्ने भोके बस्ने, खाने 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 खाने, अब के हुन्छ
सँगै सँगै
यस्तै चाहिँ बाटो बन्दैछ।
बढिया काम गरौँ हौ।
के काम गर्ने? ल ज्याला मजदुरी कति हो सोधौँ। ल गाइज, अब चाहिँ हामी होइन यहाँ लिफ्ट माग्न ट्राई गरिरहेको छौँ होइन। उहाँ टिप्पर कि ट्रक के हो?
पुष्पाको ट्रक आउँदैछ है, पुष्पाको ट्रक।
ल रोकौँ रोकौँ रोकौँ, ट्राई गरौँ। ल ल ल गाइज, ल उता जाउँ न, उता जाउँ न, उता। ए कान्छा गाइज, अब हेरौँ के हुन्छ होइन।
मुग्लिङसम्म रहेछ
आधी बाटो जहाँ हुन्छ त्यहीँसम्म लगिदिनु न।
है।
ल
ल हामीले लिफ्ट पाएको छौँ, अत्यन्तै खुसी महसुस भइरहेको छ। ये
ए ल अब यसो भयो नि त भ्लग बनाउन पनि सजिलो भयो। ल गाइज,
पुष्पाको ट्रकमा
अब माथि चढेर जोडौँ ल। सो फाइनल्ली हामीले लिफ्ट पायौँ। दाइ चाहिँ मुग्लिङसम्म जानु हुने रहेछ।
दाइलाई धन्यवाद भन्न चाहन्छौँ। दाइको सधैँभरि कल्याण होस्, दाइको व्यवसाय राम्रो होस्, यात्रा राम्रो होस्। मुग्लिङसम्मको लागि हामीले चाहिँ के पायौँ? लिफ्ट पायौँ।
लिफ्ट पायौँ।
यस। र अब हामी एकदमै रमाइलो यात्रा हुनेछ। यात्रामा त्यही हो, घरि रमाइलो हुन्छ होइन, घरि छिनभरमा आपत आइलाग्छ।
यस्तै छ। अब जाउँ, हाम्रो दाइ पनि अब गाडी कुदाउँदै हुनुहुन्छ, हाई भन्न भ्याउनुहुन्न होला होइन।
दाइ अत्यन्तै मिलनसार र मजाको बुझ्नुभयो हाम्रो यो विशेष गरी अभियानलाई होइन। ठिक छ,
ओके,
धेरै नै हो नि,
म अनि अस्ति उहाँ पोखराबाट मुस्ताङ जाँदा कति मजाले लगिदिएको नि मलाई। एक्लै हुँदा चाहिँ सजिलो भयो, आज दुईजना भएर होला जस्तो लाग्यो मलाई चाहिँ। आजै हाम्रो कोल्याब भएको भनौँ न।
बाहिर दिने जस्तो होइन। त्यो ठिक छ, रमाइलो छ जिन्दगीको बुढेटोमा।
पाइन्छ ड्रोन उडाउन पाइन्छ यता, ड्रोन उडाउन पाइन्छ। धादिङ गजुरी चाहिँ मुगलिङसम्मको लागि गाडी, यो ट्रकमा हामी जाने लिफ्ट पाएको थियौँ, तर भाग्य भनौँ कि के भनौँ होइन, यो गाडी सेलाउनलाई 1 घन्टा टाइम लाग्छ, गाडी तातेछ होइन। सो अब हामी यहीँ बसेर पनि हुँदैन, यहाँ ट्रकमै पर्खेर जाँदा ओर्दा त राति 8-9 बज्छ र यहीँ बसेर पनि हुँदैन। यहाँ अब अगाडि पछाडि अब गाडीहरू के आउँछन्, फेरि हामी लिफ्ट माग्ने ट्राई गर्नेछौँ होइन। हाँसो पनि लागिरहेछ किनभने दुईचोटि यस्तो भइसक्यो होइन, आधी चढ्दै जाँदै चढ्दै जाँदै भइसक्यो। अब के गर्न सकिन्छ होइन, अब जानुपर्ने हुन्छ। अब यहाँ बाटो बाहिरबाट अब कस्तो खालका गाडीहरू आउँछन् होइन, यही पछाडिबाट आउने हुन् गाडीहरू, अब लिफ्ट माग्नुपर्ने हुन्छ है। ओके,